अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो आजको यो साधारण सभा विशेष साधारण सभा हो, यो वार्षिक साधारण सभा होइन। हामीहरूले गत सेप्टेम्बर 27मा निर्वाचन सम्पन्न भएपछि हामीहरूबाट साधारण सदस्यहरूबाट भनौँ, साधारण सदस्यबाट हामीहरूको यो कार्य समितितर्फ देखिएको अलिकति दुविधाका कुराहरू राखेर 141 जना सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरूबाट हस्ताक्षरित यो परिपत्र हामीहरू कार्य समितिमा आए अनुरूप हामीले साधारण सभाको लागि, यो विशेष साधारण सभाको लागि पहल गरेका हौँ र केही प्राविधिक र केही समस्याका कारण हामीले पहिला भने तापनि साधारण सभा गर्न सकेर आज हामी यो थलोमा उपस्थित भएका छौँ। यहाँहरूलाई सर्वस्व विदितै छ, 27 सेप्टेम्बर 2008मा हामीहरूको विधिवत रूपमा निर्वाचन भएको हो र यो कार्य समिति त्यस निर्वाचनबाट निर्वाचित भएर आएको कार्य समिति हो। तैपनि हामीहरूलाई त्यसमा केही त्रुटि कमजोरीहरू भएका छन् भन्ने सदस्यज्यूहरूबाट माग भए अनुरूप हामीहरूले यो विशेष साधारण सभा बोलाउनु बाध्य भएका छौँ। हामीहरू के अनुरोध, म यहाँलाई अध्यक्षको हैसियतले के अनुरोध गर्न चाहन्छु भने संस्था आफैमा विशुद्ध छ। हामीहरूले आफूहरूमा, हामीमा, तपाईँमा सामाजिक भावनाले जब हामी प्रेरित भएर अगाडि बढ्छौँ भने समाजमा आउने राम्रा नराम्रा, तिता मिठा, साना ठुला कुराहरूलाई अलि सजिलो र सरल रूपले यसलाई अगाडि बढेर यसलाई ठुलो गाँठो पार्नुभन्दा गाँठो फुकाउनेतिर लाग्नुपर्छ भन्ने मेरो आफ्नो भावनाले त्यो बोल्दछ। र त्यही अनुरूप हामी विधिवत रूपमा निर्वाचन समितिले हामीहरूलाई घोषणा गराएर हामीहरूलाई प्रमाणपत्र दिएर हामीहरूलाई निर्वाचित गराएर तेइसौँ कार्य समितिको घोषणा गरेको हो, पत्र पत्रिकाहरू थ्रुबाट पनि गरेको हो। यहाँहरूलाई ती सबै कुराहरू सर्वविदित छ। त्यस कारणले म आज सबै साधारण सदस्यज्यूहरूलाई आफ्नो मनका विचारहरू, भावनाहरू राखेर कार्य समितिलाई एउटा यति संस्थाको गरिमालाई, यति संस्थाको इज्जतलाई बचाएर अगाडि बढाइदिनु हुन म यहाँहरूप्रति एकदम शान्तिपूर्ण ढङ्गसँग यसलाई छलफलको रूपमा लिएर यसलाई ठुलो हामीले कुनै वैधानिक उसको रूपले लिनु पर्दैन, एउटा आफ्नो आफ्नो विचारहरू राखेर छलफलको रूपमा लिएर यसलाई एउटा एक्जिट, एउटा बाटो, एउटा निर्देशन र सामाजिक कार्य गराएर अगाडि जाने एउटा वातावरण बनाइदिनु हुनुहुन्छ भन्ने मेरो भावनाका साथ म अब कार्यक्रमलाई अरू अगाडि बढाएर लिएर जान संस्थाका महासचिव राजेन्द्र प्रसादलाई आग्रह गर्दछु। धन्यवाद।
अध्यक्षज्यूको निर्देशनअनुसार अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँ उपस्थित हुनुहुने हाम्रा अग्रज यतिका पूर्व अध्यक्षज्यू राघव धितालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यतिका भूतपूर्व महासचिव विजय थापाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कोसेलीका संस्थापक अध्यक्ष तथा यति एसोसिएसनका हाम्रा अग्रज मदन बहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यति नेपाली एसोसिएसनका भूतपूर्व उपाध्यक्ष एवं साहित्यकार ईश्वर मानन्धरज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यति नेपाली एसोसिएसनका पूर्व कोषाध्यक्ष शङ्कर भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यति नेपाली एसोसिएसनका पूर्व सल्लाहकार श्री रामशरण सिंहखोडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै तपाईँ सम्पूर्ण सदस्यहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई स्वागत अभिवादन गरिदिनु हुन म यस संस्थाका
आयोजन आह्वान गरेको विशेष साधारण सभाका सभापतिज्यू तथा यतिका देशका कार्यसमिति अध्यक्षज्यू र विभिन्न यतिमा आबद्ध भएर यतिलाई संस्थापक कालदेखि नै सहयोग गर्दै आउनुभएका यतिका अग्रज दाजु बुद्धिजीवीहरू, आज म विशेष गरी छोटो समयको बावजुद र विभिन्न व्यस्तताका बावजुद यहाँहरूले आएर यतिले आह्वान गरेको 23औँ कार्य समितिले आह्वान गरेको विशेष साधारण सभा उपस्थित हुनुभएर यतिको यो गरिमालाई बढाइदिनु भएकोमा यहाँ सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। अब यसलाई छोटो कुरा गर्नुपर्दा सङ्घ संस्थामा विवादहरू हुन्छन्। यहाँ हामीले देखेका हौँ नेपाली सङ्घ संस्थामा विवादहरू रहिआएका छन् र कुनै पनि संस्था अछुतो छैन र कुनै पनि संस्थाले 100% विवाद रहित भएर अगाडि बढेको छैन। तर मुख्य कुरा के हो भने विवाद कसरी आएको छ र विवादलाई कुन किसिमले कसरी।
गरिन्छ भन्ने कुरा हो। र मेरो विचारमा साधारण सभामा आह्वान गरेर साधारण सदस्यहरूलाई सबै जिम्मा अधिकार दिएर कुनै पनि विवादलाई समाधान गर्नुभन्दा अर्को कुनै पनि राम्रो पद्धति र सिद्धान्त केही पनि छैन। त्यसैले मलाई लाग्छ यहाँहरूले आफ्नो विवेक प्रयोग गरेर यतिको गरिमालाई उच्च राख्दै यतिको महत्त्वलाई अझ बढी आत्मसात गर्दै आफ्नो विचार र विवेकले आजको यो साधारण विशेष साधारण सभालाई आफ्नो लक्ष्यमा पुग्नलाई यहाँहरूले आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने आशा गर्दै र फेरि पनि यहाँहरूको उपस्थितिलाई धन्यवाद दिँदै र फेरि पनि यो साधारण सभामा स्वागत गर्दै म बिदा चाहन्छु। धन्यवाद।
आफ्ना अमूल्य विचारहरू व्यक्त गरिदिनु हुन यस यति नेपाली एसोसिएसनका पूर्व अध्यक्ष श्री राघव प्रसाद धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एसोसिएसनका वर्तमान अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र उपस्थित महिला र सज्जनवृन्द, आज हाम्रो यस संस्थाको विगत सेप्टेम्बर महिनामा भएको निर्वाचनलाई लिएर विवाद भएका कारण आज विशेष साधारण सभा यहाँ आज हामी उपस्थित भएका छौँ। अब यो समस्या चाहिँ हामीहरूले अघि भन्नुभए जस्तै सकेसम्म हामीहरूले सबैले आफ्नो विचार राखेर सकेसम्म मेलमिलापको वातावरणमा यति संस्थाको गरिमामय एउटा इतिहासलाई नधमिलिने किसिमबाट हामी सबै एक अब हुनसक्छ काम गर्दाखेरि अथवा यस्ता कुराहरूमा केही गल्तीहरू भएका हुन पनि सक्छन्, सबैलाई हामीले बुझेर एउटा मानवीय गल्तीको रूपमा लिएर अगाडि बढ्दाखेरि यो संस्थाको जुन एउटा गरिमामय इतिहास छ, एउटा नेपाली बेलायत स्थित नेपालीहरूको प्रतिनिधिमूलक एउटा संस्थाको रूपमा जुन हाम्रो यो यति संस्था छ, त्यसलाई फेरि त्यो गरिमामय इतिहासलाई पुनर्स्थापित गर्दै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसमा चित्त नबुझेको कुराहरू हामीले प्रश्न रूपमा राख्नुपर्छ र कतिपय कुराहरू हुन सक्छन्, कमी अब गर्दा गर्दै कमी कमजोरीले भएका हुन सक्छन्, कतिपय कुराहरू बेफुर्सदी अथवा समयको अभावले गर्दाखेरि त्रुटिहरू भएका छन् भने त्यो पनि आउनु पर्यो र सबैले चित्त बुझ्ने किसिमबाट सबैले मिलेर, किनभने अब सेप्टेम्बरको चुनावमा भनौँ न एक थरीले जित्नु हो, एक थरीले जित्नु भएन, जित्नु भए पनि नभए पनि यो यति संस्थामा केही होस् केही गरौँ भन्ने हिसाबले तपाईँहरू सबै आउनुभएको त्यसप्रति। त्यसमा सबैलाई नै यति संस्थाप्रति तपाईँहरूलाई आस्था छ, तपाईँहरूलाई यो माया छ, त्यसो भएर नै चुनावमा भाग लिनुभयो। अब हार्ने जित्ने भने त चुनावमा भएपछि त्यो त भइ नै हाल्छ। म त के चाहन्छु भने हाम्रो जुन किसिमको अहिले नेपाली कम्युनिटी यहाँ हामी बेलायतमा छौँ, यो यहाँ भएको कम्युनिटीको धेरै वर्ष लामो वर्षदेखि प्रतिनिधित्व गर्दै आएको यो संस्थाले यो हाम्रो यहाँको प्रतिनिधिमूलक संस्था भएर बस्नुपर्छ। त्यसै गरेर अहिले पछि गएर यो 4, 5, 6 वर्ष यता एनआरएनको अभियान सुरु भएको छ। त्यसमा जुन किसिमबाट हाम्रो जनसङ्ख्या हाम्रो यो देशमा छ, यो एनआरएन युके चाहिँ संसारभरिकै एउटा नम्बर 1 नेसनल कमिटीको हिसाबले हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले त्यस हिसाबले हामीले काम गर्नुपर्छ। सबैले मिलेर हामी काम गरौँ। हाम्रो केही कमी कमजोरी भएका छ भने त्यसलाई प्रश्न रूपमा राखेर बुझेर अगाडि बढौँ, किनभने यहाँ टुटेर फुटेर यो यति भन्ने संस्था यस्तो हो कि अहिले यो बेलायतमा पनि र अरू देशहरूमा पनि जातिको नाममा संस्था खुलेका छन्, प्रोफेसनको नाममा खुलेका छन्, विभिन्न किसिमको खुलेका छन्। तर कोही पनि नेपाली यो विदेश या बेलायतमा बस्ने कोही पनि नेपालीले यो संस्थाको सदस्यता लिन सक्छ, खुले खुला छ। जस्तै म डाक्टर छु, डाक्टर एसोसिएसनको सदस्य हुन सक्छु, तर सबै डाक्टर एसोसिएसनको सदस्य हुन सक्दैन। कोही अब तमुली होला, त्यसमा गुरुङहरूको संस्था छ त्यो, अब मगरहरू अथवा अरू जातिहरू त्यसमा हुन सक्दैन। तर यति संस्थामा सबै जाति, सबै वर्ग, सबै पक्ष, के प्रोफेसर, के विद्यार्थी, के रेस्टुरेन्ट ओनर, के किचन पोर्टर, सबैले समान रूपले एउटा सदस्यता लिन सक्ने एउटा प्रावधान भएको एउटा यस्तो संस्था हो। यसलाई नबिगारौँ, जसरी भए पनि यसलाई सबैले मिलेर राम्रो एउटा भावनात्मक उसमा चाहिँ मिलेर अगाडि बढौँ, काम गरौँ, अवश्य नै हामी सफल हुन्छौँ। यही कुरालाई मन ध्यानमा राखेर तपाईँहरूले आफ्नो राय दिनुहोला, तपाईँहरूले आफ्नो विचार राख्नुहोला भन्दै म यो दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।